वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
ब्राह्मण
ब्राह्मण ब्रह्म वर्चसी जायत महाराष्ट्रे राजन्यः सूर्य एकाप्यतिव्याधि महारथ जायत निगामे निगामेनः राजन्य बरकत फलवद्य न औषधयः वसन्तां सजेमनः कल्पतां।
यदि ब्राह्मण वेदमा महाराष्ट्रमा के जिला शूरा स्वस्थ महारथी धनुधरा रक्षा क्षमा क्षत्रिया गाई धेनु समान वेद धेनु गोरु रसारे बलि घोडा वायुसरी सुशील विदुषी नारी पुरन्ध्री भली योद्धा वीर रथस्थ शत्रु विजयी विद्वान युवा सभ्य हुन् देवार्ची यजमानका सुत हुन् वीराग्रणी सद्गुणी। हाम्रा खेती किसानीका समयमा पर्जन्य वर्षं जल बाली नाली फुलुन् फलुन् पजुरिउन् पाकुन् सधैँ औषधि। योगक्षेम समान रूप सबको हो कल्प कल्पान्तमा मेधावी धन धन्य धर्म धृतिले धन सम्बद्ध सारा रहन्। शान्ति स्वस्ति र सङ्घ शक्ति जनमा जागुन जगामुन जगत विश्व स्वस्थ रहोस् सदा जय होस् कल्याण होस् लोकको। ओम वयगुरास्ते जागृयाम पुरोहिता। हामीहरू सदा जागौँ राष्ट्रमा राष्ट्रभक्तिले, अगुवा हौँ हित गरौँ सबैको सङ्घ शक्तिले। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। अथातः अध्यात्म विद्यालयस्य वागीश्वरी मन्दिरस्थस्य देवघाटस्य धाम्नः विद्यार्थिवर्गः गायत्री जपले कठोर तपले इत्यादि सामूहिकं प्रार्थनां कुरुते। अग्रे आगच्छन्तु। सर्वे छात्रा समायान्तु। सामूहिक प्रार्थना गायत्री जपले इत्यादि। उभिएर छात्रा मात्र के जानन्ति ते अग्रे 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 आयान्ति। तेषां कण्ठे विद्यते ते अग्रे आगच्छन्ति।
सानो सानो बच्चाहरू।
सबै मिलेर सबैले एक एक लयमा मिलाएर ओम स्वस्ति गायत्री जपले कठोर तपले।
कैलाशका कूटमा गङ्गा
बुद्धा पञ्च बुधाश्च
न्याय
यथा स्वाहा।
सकल विधि सबै उद्योगै छन् भवनै हवन पवित्र
सबै उद्योगै छन्।
सबै उद्योगै छन् भवनै कोटि हवन नवासप्ता उपनय विवादियवन तथा पुराना पुरा
हाँ।
शान्ति जय हो शान्ति। शान्ति शान्ति। बस बस। हल्ला हल्ला गर्नु। ओम यौर्मे पिता माता मे पृथिवी पुत्रोऽहं पृथिव्याः। ॐ नमो मात्रे पृथिव्यै। ॐ शान्तिः शान्तिः शान्तिः। वैदिक परिवार,
वैदिक परिवार,
ओंकार परिवार, शान्तम। ओंकार परिवार, वागीश्वरी परिवार। अत्र प्रसन्नताया विषयः, महोत्सवस्य विषयः, हर्षोत्सव विषयः। यदद्य देवघाटे धाम्नि वागीश्वरी मन्दिरे कोटिहोमस्थले अध्यात्म विद्यालयस्य प्राङ्गणे अद्य स्थानीय विकास मन्त्री कमल थापा आगच्छति इति समाचारेण सर्वे संघटिता। ततः तत्र सिंहदरबारे सिंहसदमनि विदेशीय राजदूतानां समागमेन विलम्बो जातः, अद्यागन्तुं न शक्नोऽस्मि, श्वः आगमिष्यामि इति सन्देशः प्राप्तः। आज विदेशी पाहुनाहरू दूतहरूको आगमले उनीहरूसँग भेटघाट कुराकानी गर्दा विलम्ब भयो, आउन पाइएन, त्यस कारणले भोलि आउँछु भन्ने समाचार आएको हुनाले हामीहरूले आजको कार्यक्रम, यो शिलान्यासको कार्यक्रमलाई स्थगित राखेर भोलि गर्ने गरेर आज हामीहरूले स्वागत समितिद्वारा स्वागत गर्ने र समस्त आएका सबै प्रतिनिधिहरूको उपस्थिति गर्ने, परिचय गर्ने, आफ्नो आफ्नो परिचय गर्ने अनि परिचयपछि आज हामीहरूले आवास गर्ने र रात्रि गोष्ठीका लागि समय राख्ने। रात्रिमा गोष्ठी हुनेछ। रात्रि गोष्ठीपछि भोलि बिहानदेखि फेरि हाम्रो आयुर्वेदको वेदको अष्टाङ्ग आयुर्वेद, अष्टाङ्ग योग, अष्टाध्याय धनुर्वेद सहित षडङ्ग वेदको समस्त शास्त्रहरूको गोष्ठी भोलि बिहानदेखि चल्नेछ र दिनमा मन्त्रीलाई जुन बेला सुविधा हुन्छ, अवकाश हुन्छ, त्यो बेलामा स्थानीय विकास मन्त्रीले आएर यो शिलान्यासको कार्य गर्नुहुनेछ र अरू स्थानीय विकासका विविध प्रकारका कार्यक्रमहरू छन्, ती काम भोलि हुनेछन्। आज हामीहरूले प्रथम आफ्नो जो जो प्रतिनिधिहरू आउनुभएको छ उहाँहरूले आफ्नो संक्षिप्त परिचय दिनुहुनेछ र त्यो परिचय सम्पादकहरूले संक्षेपमा लेख्नुहुनेछ। अब सर्वप्रथम काठमाडौँबाट आएका, टाढाबाट आएका, काठमाडौँबाट आएका, धौलागिरीबाट आएका, मेची महाकालीबाट आएका, केही भारतबाट पनि आएका छन्, चारैतिरबाट आएका प्रतिनिधिहरूको परिचय प्रारम्भ हुन्छ।
र परिचय दिँदा हामीहरू यतिजना यो ठाउँबाट आएका छौँ, उहाँहरूको उपस्थिति उठाएर उपस्थिति गर्ने अनि फलाना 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 यो यो नाम भनेर उहाँहरूले उच्चारण गर्नुहुनेछ। हामीहरूले यो यो सन्देश लिएर आएका छौँ भनेर त्यो पनि भन्नुहुनेछ। सबै भनिसकेपछि अनि हामीहरूको आजको परिचय गोष्ठी, परिचय उपस्थिति, जसको उपस्थिति भएको छैन, हस्ताक्षर भएको छैन, उपस्थिति गर्ने र परिचय गर्ने, त्यो परिचय भइसकेपछि अनि रात्रि गोष्ठीको लागि हामीले यसै ठाउँमा यहाँ रात्रि गोष्ठीको व्यवस्था गर्नुपर्नेछ। अनि भोलि बिहानको पनि गोष्ठी बिहानदेखि यहाँ नै हुनेछ। आयुर्वेदका 8 अङ्गमध्ये एक एक अङ्गको कविराज, वैद्य, झारफुक समेतका आठै अङ्गका समस्त चिकित्सकहरू, लामा, धामी झाँक्री समेतले आफ्नो परिचय दिनुहुनेछ। त्यसै गरी अष्टाङ्ग योगका योगाचार्यहरू, अरू सबै अभ्यासीहरू आउनुभएको छ, उहाँहरूले आफ्नो अष्टाङ्गको परिचय दिनुहुनेछ। अनि अष्टाध्याय धनुर्वेद 8 अङ्ग जस्ता आयुर्वेदका योगका छन्, त्यस्तै धनुर्वेदका 8 अङ्ग छन्। ती 8 अङ्गको परिचय धनुर्वेदज्ञहरूले दिनुहुनेछ। एवं प्रकार षडङ्ग वेद, शिक्षाकल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, षडङ्ग वेदको परिचय वैदिकहरूले दिनुहुनेछ। पौराणिकहरूले पुराणको र आफ्ना आफ्ना शास्त्रहरूको परिचय सबैले दिनुहुनेछ। यो परिचय भइसकेपछि हामीले यहाँ यी प्रत्येक अङ्ग प्रत्यङ्गका अध्ययन कक्षाहरू पृथक पृथक बनाउनु पर्ने र यो विशाल भूभागमा हामीले कहाँ कहाँ के के गर्ने त्यो विशाल गुरु योजना बनेको छ एउटा। त्यो गुरु योजना प्रस्तुत गरेर गुरु योजना अनुसार त्यसका नक्साहरू र त्यसको क्षेत्र विभाजन, दिशा विभाजन गर्ने अनि यहाँ पानी ल्याउने, माथि ठुलो 3-4 इन्चीको पानी एकै ठाउँमा मूल छ, त्यो मूल 3 किलोमिटर जति पर छ, त्यो पानी यहाँ ल्याउने र त्यो पानीका निरन्तर 24 घण्टा चल्ने धारा लाउने अनि जलकोष बनाउने र त्यसले बाह्रै मास यहाँको यो वनस्पति उद्यानको खानेपानीका साथसाथमा वनस्पति उद्यानको सिँचाइको काम पनि गर्ने त्यो सुविधा प्राप्त छ। र अरू सबै विभागहरूले र श्री 5 को सरकार प्रधानमन्त्रीले सबै कुराको एउटैमा तोक लगाएर दिएको छ। विभिन्न मन्त्रालयहरूलाई फलानाले यो सहयोग, वनले यस्तो सहयोग गर्ने, शिक्षाले यस्तो सहयोग गर्ने र स्वास्थ्यले यस्तो सहयोग गर्ने अनि रक्षाले यस्तो सहयोग गर्ने, अनेक प्रकारका जति आवश्यक छन् यहाँ यातायातले यस्तो गर्ने, यो बाटो बिग्रेको छ, उहाँको उसमा देवघाटमा जाने बाटो भत्केको छ, बिग्रेको छ, यातायातले मार्गको के गर्ने, अरू कुराहरू साराको कार्यक्रम यहाँ प्रत्येक विभागबाट सहयोग पाइने भएको छ र त्यो सारा कुराको सहयोग लिएर हामीले यहाँ विश्वविद्यालय स्थानीय अध्यात्म विद्यालयले सर्वाङ्गपूर्ण आयुर्वेद, वेद, समस्त हिन्दू शास्त्रको हिन्दू राष्ट्रोचित समस्त शिक्षाको व्यवस्था गर्ने, परीक्षाको व्यवस्था गर्ने, पदवी प्रदानको व्यवस्था गर्ने जस्तो विश्वविद्यालयहरूले गर्छन् त्यस्तै यस्तो सारा कुराको व्यवस्था गर्ने काम गर्नेछ। र त्यसका निमित्त हामीले चारैतिर गरेर प्रचार गरेर विद्यार्थीहरूको वृद्धि, अध्यापकको वृद्धि, अध्यापकहरू नारी जातिको अध्यापक र पुरुषहरूको अध्यापक र नारी जातिको छात्रावास, पुरुषहरूको छात्रावास, सबैको पृथक व्यवस्था, आयुर्वेदको पृथक व्यवस्था, वेदादिको पृथक व्यवस्था गरेर यो सारा निर्माण गर्ने निर्माण समिति छ। निर्माण समितिका साथ हामीले अरू आवश्यक उपसमितिहरू आवश्यक 64 उपसमितिको छ, त्यसमा जति चाहिन्छन् अहिले ती उपसमितिहरूको गठन गरेर कार्यको आरम्भ गर्नुपर्नेछ। र अब सबभन्दा पहिले आयुर्वेदका कर्णधारहरूले यहाँ आफ्नो परिचय दिनुहुनेछ र आफ्नो आयुर्वेदका कर्णधारहरूले, वेदका कर्णधारहरूले, अष्टाङ्ग योगका कर्णधारहरूले उहाँहरूले आफ्ना आफ्ना परिचय दिएर कुन क्षेत्रबाट, कुन जिल्लाबाट, कुन अञ्चलबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो पनि परिचय दिएर आफ्नो गर्नु उद्देश्य व्यक्त गर्नुहुनेछ। अब योगाचार्य पण्डित वासुदेव शर्मा ढकालले आफ्ना अष्टाङ्ग योगको परिचयका साथमा आफ्नो परिचय र आफ्नो पुस्तकहरू ल्याउनु भएको छ, तिनको परिचय, उहाँका केही प्रस्तावहरू छन् तिनको पनि परिचय दिनुहुन्छ। अग्रे समागच्छतु। अब उहाँले अष्टाङ्ग योगको परिचय र आफ्नो परिचय दिनुहुन्छ। त्यसै गरी अरू अष्टाङ्ग आयुर्वेदका कविराजहरू, वैद्यहरूले आफ्नो दिनुहुन्छ। अष्टाध्याय धनुर्वेदका वेत्ताहरूले त्यसको अष्टाङ्गको परिचय दिनुहुनेछ। त्यसपछि अनि अरू अरू जो जो जहाँ जहाँबाट आउनुभएको छ उहाँहरूले आफ्नो परिचय र आफ्नो प्रतिनिधित्व, कार्यभार, त्यो सबै कुराको अभिव्यक्ति गर्नुहुनेछ। वासुदेव शर्मा ढकाल।
उपस्थित सज्जनवृन्दमा मेरो सादर नमस्कार। मेरो नाम वासुदेव ढकाल हो। म काठमाडौँ बानेश्वरबाट आएको छु र यसभन्दा अगाडि यहाँ विश्व योग आयुर्वेद सम्मेलन भएको थियो। त्यसको समापन समारोहमा पनि म उपस्थित थिएँ र साथै मैले यहाँहरू समक्ष दुईटा प्रस्ताव राखेको थिएँ र त्यो प्रस्तावलाई त्यस बखत सबै महानुभावहरूले सहर्ष शङ्खध्वनिका साथ पारित पनि गर्नुभएको थियो र त्यो प्रस्ताव हरेक क्षेत्रमाबाट पारित होस् भन्ने उद्देश्यले मैले आफ्नो व्यक्तिगत प्रयास र अरू गुरुजीहरूको प्रयासबाट समेत अहिले चाहिँ त्यसको सक्रिय रूपले कारवाही भइरहेछ र यहाँ हाम्रो उसबाट मात्रै होइन, अस्ट्रेलियाबाट समेत गुरुज्यूबाट त्यस सम्बन्धमा त्यो दुईटा प्रस्तावको सम्बन्धमा उहाँबाट समेत चाहिँ त्यसको समर्थन भएको कुरा हामीले सहर्ष थाहा पाएका छौँ र त्यो खुसीको कुरा। अब यो मेरो दुईटा प्रस्ताव, त्यो मेरो योग भन्ने एउटा किताब मैले यहाँ छोडेको छु। त्यो किताबमा मैले भिक्षाम मे देही भनेर दुईटा चाहिँ नि माग राखेको छु। मेरो व्यक्तिगत गन्थन पनि छ अगाडि, त्यसपछि चाहिँ नि पछाडि दुईटा चाहिँ नि माग मैले राखेको छु। त्यो माग मध्ये एउटा माग हो नेपाली मात्रको स्वास्थ्य र तन्दुरुस्तीको महत्त्वलाई दृष्टिगत गरी योगलाई पाठशाला तहदेखि उच्च शिक्षा तहसम्म अनिवार्य रूपमा पाठ्यक्रममा समावेश गर्ने। यो कुरा मैले चाहिँ 2 वर्ष अगाडिदेखि चाहिँ चलाइरहेको छु र चलि पनि रहेको छ। र भर्खर मैले भने अस्ट्रेलियाबाट समेत यो प्रस्ताव चाहिँ ऊ हो। र त्यस्तै अर्को दोस्रो प्रस्ताव छ मेरो। दोस्रो प्रस्ताव के छ भने राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका ओकट्ने गुरु गोरखनाथलाई पनि हाम्रो राष्ट्रिय विभूतिमा समावेश गर्ने। अब इतिहास पढ्ने सबैलाई थाहा छ कि हाम्रो यो देश, हाम्रो गोर्खा भनौँ अथवा नेपाल भनौँ, यो देश को निर्माण कसरी भयो। पृथ्वीनारायण शाह, बडा महाराजा धीराज पृथ्वीनारायण शाहबाट यो देशको एकीकरण कसरी भयो, त्यसमा महत्त्वपूर्ण भूमिका ओकट्ने गुरु गोरखनाथजी हुनुहुन्छ। उहाँकै शुभाशीर्वाद पाएर श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्नुभएको कुरो यहाँहरू सबैलाई विदितै छ, त्यो मैले भनिरहनु पर्दैन। र मेरो यहाँहरू समक्ष विनीत निवेदन के छ भने, हुन त अब हाम्रो पशुपतिनाथको देश हो, पशुपतिनाथ प्रभु हुनुहुन्छ, उहाँकै संरक्षणमा हामी उभा छौँ र गुरु गोरखनाथलाई पनि हामी हाम्रो पशुपतिनाथकै रूपमा चाहिँ हामी के अरे हाम्रो कुलदेवता इष्टदेवता गुरु गोरखनाथ भनेर चाहिँ हामी उहाँलाई चाहिँ मान्छौँ। र त्यस्ता महापुरुषलाई यो चाहिँ हाम्रो यो के अरे राष्ट्रिय विभूतिमा उ गर्ने भन्ने कुरो कसैले कस्तो ठान्छन्, कसैले कस्तो ठान्छन्, आफ्नो विचारअनुसार। तर मैले चाहिँ नि एउटा हाम्रो राष्ट्रिय विभूतिमा जहाँ कि भगवान बुद्धको नाम छ, जहाँ कि राजर्षि जनकको नाम छ, सीताको नाम छ, उहाँको उसमा गुरु गोरखनाथको पनि त्यही उसमा चाहिँ नि राखेदेखि राम्रो हुन्छ कि भन्ने मेरो एउटा आफ्नो व्यक्तिगत धारणा यहाँहरू समक्ष मैले राखेको हुँ। र सबैसँग मैले यो भिक्षा देही भनेर चाहिँ सबैसँग हात जोड्दै भिक्षा माग्दै मैले अहिले 2 वर्षदेखि हिँडिरहेको छु। र मैले फेरि म ढुक्क पनि छु, किनभनेदेखि गुरुजी यहाँ हुनुहुन्छ, उहाँको उसले उहाँको प्रयासबाट यो काम पूर्ण रूपले निकट भविष्यमा नै सफल होला भन्ने मैले देखेको पनि छु। र त्यसमा चाहिँ म ढुक्क भएर बसेको छु र यहाँहरूको मलाई शुभाशीर्वाद चाहिएको छ, यसमा चाहिँ यसको अनुमोदन मलाई चाहिएको छ, त्यसको म आशा गर्छु।
ओंकारात् अनुमोदनम। अग्रे।
अब मेरो दोस्रो कुरा पनि यहाँ समक्ष राख्दछु। त्यो के भने यो किताब यो को सम्बन्धमा मेरो एउटा यहाँहरू समक्ष सानो भेट हो। यसको साथमा अर्को अन्तर्यात्रा भन्ने र महामन्त्र ओम भन्ने पनि किताब मैले यहाँ गरेको छु। र त्यसको साथमा अर्को श्रीमद् भगवद् गीताको नेपाली अनुवाद माने पद पदको अर्थ छुट्टा छुट्टै गरेको। हाम्रो कोमल गीता साह्रै लोकप्रिय कोमल गीता पण्डित कोमल अधिकारीज्यूले, कोमलनाथ अधिकारीज्यूले गर्नुभएको त्यो साह्रै प्रिय छ। तर त्यहाँ म पनि पण्डित होइन, म चाहिँ जान्ने, म त विद्यार्थी हुँ, पाठक हुँ। मैले गीता पढ्दाखेरि म त्यसैलाई गुरु किताब जस्तो मानेर पढ्दाखेरि मलाई अलिकति अप्ठ्यारो पर्यो, किनभने मैले संस्कृतको छुट्टा छुट्टै माने मैले त्यहाँ पाइनँ। त्यहाँ मैले के भावानुवाद पाएँ, त्यहाँ मैले व्याख्या पाएँ, त्यसमा मैले फेरि के अरे संस्कृतको श्लोकको नेपालीमा जस्ताको तस्तै उही छन्द उही लयमा त्यो अनुवाद भएको त्यो पनि पाएँ।
त्यतिकानो कुरा पाएँ, तर एउटा कुरो मैले पाइनँ, त्यो के भने शब्दानुवाद, प्रत्येक शब्दको छुट्टा छुट्टै, संस्कृत शब्दको छुट्टा छुट्टै त्यो अनुवाद, त्यो नपाएको हुनाले मनमा अलिकति लागेको थियो। म विद्यार्थी र आफूलाई त्यो आफ्नो अनुभवले अरूलाई पनि सायद त्यस्तो हुन्छ कि भन्ने ठानेर मैले जाने पनि नजाने पनि म गीता जस्तो पवित्र महान त्यस्तो ग्रन्थमा म जस्तो अल्पज्ञले त्यसमा उ गर्ने मेरो चाहिँ धृष्टता सिवाय त केही थिएन होला। तैपनि मैले अब जे जस्तो पर्छ यो शुभ कार्य हो, यसमा म हात बढाउँछु, अगाडि बढ्छु भन्ने उद्देश्यले मैले त्यो के अरे गीता, श्रीमद् भगवद् गीताको नेपाली अनुवाद, वासुदेवीय श्री नेपालीमा अनुवाद भएको श्रीमद् भगवद् गीता भनेर चाहिँ नि मैले त्यो उ गरेको छु। त्यो चाहिँ नि यहाँ पहिले मैले यहाँ उ गरेको छु, सायद यहाँ होला। र अब त्यसो हुनाले अब यो योगमा चाहिँ नि मलाई अभिरुचि भएको हुनाले मैले यो गरेँ। र यसमा अब यहाँ गुरुजीबाट अहिले अष्टाङ्ग योगको विषयमा छोटकरी चाहिँ नि गर्ने भनेर भन्नुभयो। र त्यसमा मैले यहाँ मोटामोटी रूपमा यहाँ अहिले टिपेर यहाँहरूको समक्ष राख्छु। अष्टाङ्ग योगको क्षेत्र विशाल छ। त्यसमा चाहिँ थरी थरीको योगहरू, ध्यान योग, मन्त्र योग, लय योग, राजयोग, हठ योग इत्यादि अब के अरे योगका प्रकारहरू छन्। त्यो मध्ये अष्टाङ्ग योग, महर्षि पतञ्जलिको चाहिँ अष्टाङ्ग योगलाई मैले